गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले वडा नम्बर 4 मा पुगेर नागरिकका सुझाव तथा समीक्षा कार्यक्रम गरेको छ। कार्यक्रम अन्तर्गत नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, विभिन्न शाखा प्रमुख तथा कर्मचारीको टोलीले नागरिकको घर दैलोमा गई उनीहरूको गुनासा, समस्या, आवश्यकताहरू तथा सुझावहरू संकलन गर्दै आएका छन्। यसरी संकलित सुझाव र समस्याहरूलाई समेटेर नगरपालिकाले आगामी नीति निर्माण, योजना र बजेटमा प्राथमिकताका साथ कार्यान्वयन गर्ने जनाइएको छ।
अनि कार्यक्रमको बारेमा सार्वजनिक सुनवाई भइसकेपछि त्यो ग्याप पनि हट्ने भयो, थाहा नपाएकोहरू थाहा हुनुहुने भयो। कतिपय हामीले गर्नै पर्ने कार्यक्रम छुटेको छ भने सार्वजनिक मञ्चमा उठिसकेपछि नगरपालिकाले आगामी कार्यक्रममा समावेश गर्न सक्ने भयो।
सोही कार्यक्रममा नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा गरेका मुख्य कार्यक्रमहरूको बारेमा समेत नागरिकलाई जानकारी गराइएको थियो। नागरिकको समस्या बुझ्ने सबैभन्दा राम्रो उपाय भनेको उनीहरूकै बीचमा पुगेर पहिचान हुने भन्दै नगरले यस्तो कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। नागरिकहरूले आफ्ना समस्या, गुनासा र सुझावहरू प्रत्यक्ष रूपमा जनप्रतिनिधि कर्मचारीलाई राख्नु भएको थियो।
पहिरो पीडितहरूलाई हामी तुरुन्तै यहाँहरूलाई पुनः एउटा चाहिँ जग्गामा सार्छौँ, त्यहाँ घर बनाइदिन्छौँ, सबै कुरा व्यवस्था गरिदिन्छौँ भनेर भनेको एक वर्ष हुँदै गर्दा अहिलेसम्म वास्तवमा व्यवस्था गरेको कुरा मैले चाहिँ ठान्दछु।
त्यो बेरुजु न्यूनीकरण कहिले गर्ने? यहाँले अर्को कुनै सरकारलाई पछि अर्को व्यक्तिलाई सत्ता हस्तान्तरण गर्दै गर्दाखेरि पनि बेरुजु सहितै हस्तान्तरण गर्ने हो या शून्य बेरुजुमा यहाँले हस्तान्तरण गर्ने हो? यहाँको योजना के छ?
यस अभियानले सरकार र नागरिकको दूरी घटाउनुका साथै सेवा प्रवाहलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।
एउटा शिक्षक पदको लागि हामीले धेरैचोटि विज्ञापन गर्नुपर्ने हुन्छ। कारण किनभने हामीसँग दरखास्त नै पर्दैन। हामीले खोजेको शिक्षकहरू पाउन नै हामीलाई सबभन्दा जटिल छ।
विभिन्न वडाबाट उठेका सुझाव गुनासाहरूको तत्काल समाधान गर्न सकिने विषयहरूलाई प्राथमिकता दिने र दीर्घकालीन समाधानका लागि योजना निर्माण गरिने नगरपालिकाले जनाएको छ, जसले स्थानीय शासनलाई अझ पारदर्शी, जवाफदेही र जनमुखी बनाउने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।